हाम्रो गोरुहरू कम त तेजिलो कुद्छ। त्यता त होइन हौ, एकछिनमा मात्रै पालो। थोते बुढा। यता चाहिँ पिरालु। अब खाजा पनि खाएर फेरि आलु रोप्नु पस्नु पर्ने छ साथीहरू। हाई सेवा नमस्ते, फेरि पनि निसाना राई युट्युब च्यानलमा स्वागत छ। हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु साथीहरू। आज पनि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। मेरो आजको भिडियो चाहिँ के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। पक्कै नै आजको भिडियो चाहिँ घरकै काममा हामी चाहिँ व्यस्त हुन्छौँ, किनभने आज चाहिँ हामीले घरकै काम आलुहरू रोप्ने सिजन भयो नि त। अनि त्यसपछि आज चाहिँ हामी मल बोकीवरी आलु अनि अलिअलि रोप्छौँ होला सायदै। अब भ्याएसम्म के कति गरिन्छ हजुरहरूमा भिडियो लिएर आइसकेको छु, अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। भन्दै कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला। मेरो भिडियो के कस्तो हुँदैछ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ लागेँ है त साथीहरू। आजको मौसम चाहिँ यस्तो छ, घाम लागिरहेको छ। ठ्याक्कै मल चाहिँ यहाँ छ। अब यहाँबाट चाहिँ ठ्याक्कै मल चाहिँ यहाँ छ, यहाँबाट चाहिँ बोक्नुपर्ने हुन्छ। यता यता नजिकै छ घुरेनमै, यतातिर बोक्नुपर्ने हुन्छ। हिजो चाहिँ ढोड सोड जलाइवरी ठिकठाक बनाएको छौँ, आजदेखि बोक्नु सुरु हुन्छ साथीहरू। ओइ सुँगुर्नी हो। हाम्रो मल बोक्ने डोका चाहिँ खतरा छ है, दुई भारी चाहिँ एकै भारीमा।
कत्रो लाखो भन न।
मल बोकेर अब चाहिँ हाम्रो आलु रोप्नुलाई तयार मल छराउँदैछौँ। तिनवटा फोक्टा माथिसम्म बोकेको छौँ। यसरी हामीले चाहिँ मल बोकीवरी छराउँदै गरेको। यो चाहिँ बिहानको समयमा अब खाना खाएर के के गरिन्छ देखाउने नै छु साथीहरू।
चाहिँ हामीले खानासाना खाइवरी अब चाहिँ फेरि मल बोक्नुपर्ने छ। एउटा गरा बाँकी छ नि, मल रोपिवरी आलु पनि रोप्नुपर्ने साथीहरू। खाना खाइसक्यो अरे, अब फेरि हामी चाहिँ कामतिर लाग्यो। कोही चाहिँ यहाँ कोरीबाटी छ, के गरेको?
कपाल कोरेको नुहाएर।
आजको हाम्रो खाजा चाहिँ यहाँनिर पाक्दैछ। एक फुसी छ, के छ भराइने हजुरहरूलाई देखाउने छु। आगो गुडुडुडु दन्काएर यहाँनिर पकाउँदैछु। आज चाहिँ घाम लाग्दैछ है, 2-3 दिन लागेको थिएन। के गर्नुहुँदैछ तपाईँ चाहिँ? यहाँ तल चाहिँ दाजु र सानीले हात्ती ट्र्याक्टरले पुरै बाँझो मार्नु हुँदैछ। हाम्रो चाहिँ यो गरा ठ्याक्कै मल बोक्नुपर्ने छ। यता अब यहाँबाट बोक्नु सुरु गर्यो। अनि यो भराएर चाहिँ आलु रोप्ने हो टक्कसँगले। आज टक्कसँगले मल बोक्नु त टनक्क पारेर कम्ता हुन्छ। आलु फलाम भयो नि त यात्रा यात्रा नि, त्यही भएर हामी चाहिँ मल बोक्दैछौँ धमाधम साथीहरू। यता मिसिन भनेको मिसिन है साथीहरू, हाते ट्र्याक्टरले खट्ट बनाउनु हुँदैछ यता चाहिँ दाजुले। ड्राइभर निस्किनु भयो त। कडा ड्राइभर है सानी चाहिँ। सानी र दाजुले पुरै अह लु राम्रो जोत्नु हुँदैछ हाते ट्र्याक्टरले यसरी गटङ टङ टङ। मिसिन भनेको चाहिँ मिसिन रहेछ साथीहरू। एकैछिनमा दुईटा गरा त सकाउनु आँट्नुभयो। गाउँघरको काम चाहिँ अहिले यसरी मल बोक्ने, आलु रोप्ने, बाँझो जोत्ने, गोरु ट्र्याक्टर सबैले हुँदैछ।
हाम्रो खाजा पाकेछ मजाले।
करेला चाहिँ पाकेकै छ।
पिरालो नि पाकेको नि।
उस्टा खासै पाकेन छ।
उस्टा गाडी नि नमुको। यता चाहिँ पिरालु। अब खाजा पनि खाएर फेरि आलु रोप्नु पस्नु पर्ने छ साथीहरू। खाजा हामी चाहिँ खाइसक्नु आँट्यो। मलहरू बोकिसकियो अरे। अहिले चाहिँ हामी यहाँनिर पल्लो बारी आलुको बिउ लिन आउँदैछौँ। यहाँनिर खरबुजा नि सकिरहेको छ, चारो अहिले बेलुकालाई उसिनिराख्नु पर्ने। अनि एकजना चाहिँ चारो बसाउँ है। तपाईँ आलुको बिउ उठाउने कि चारो बसाउने? म चाहिँ आलुको बिउ उठाउनु जान्छु।
यो पनि डोको ल्याउनु रहेछ।
यो दुईवटा डोका भयो भने त पुग्छ होला।
फुल पनि ल्याउनु पऱ्यो। एउटा खुट्टाको लागि अस्ति गाडी राखेको छ।
अब यो दुईवटा डोकामा आलुको बिउ उठाउँछु। हामी चाहिँ यहाँ सुँगुरखोरमाथि नै आलुहरू चाहिँ राख्छौँ। अनि त्यही भएर लिन आएको छौँ। कोही चारो बसाउने, कोही उठाउने। यसरी यसलाई चाहिँ यसरी खप्प खानु। अब चाहिँ फेरि हामी आलु रोप्नुतिर लाग्छौँ।
पल्लो छेउमा
हाम्रो गोरुहरू कम्ता तेजिलो कुद्छ। त्यता त होइन हौ, एकछिनमा मात्रै पालो पर्छ। अहिले होइन भन्छु। सानो सुप्रिम। को हो यो? त्यो मान्छे को हो? आया, आया, आया। एउटा चाहिँ सकिएर त्यो बाँकी। यो आलुलाई चाहिँ रोप्नु पर्ने हुन्छ। साथीहरू, अब हाम्रो एउटा रह्यो है, एउटा रह्यो, एउटा गरेर अरू सबै सकायो अरे हामीले चाहिँ। बाँकी अब एउटा मात्रै रहेको छ। यता छ हाम्रो, त्यो तिनवटा सकिसक्यो, अब एउटा मात्रै बाँकी छ। के सानो? गाडी हो, गाडी हो।
मलाई भात दाल आयो। सम्झना पर्छु मलाई खेलहरू खेल्न, राम्ररी खेल्न सक्छु। साथीहरू आउँछ।
भाइ, के छ खबर?
ठिकै छ।
कसले पकाएको माम आज?
तपाईँ फुपूले।
रिकीको नि म फुपू हो।
दिदी।
ए, केटाहरू पुरै भात खाँदैछ। बधाई भाइ, छोरा, मिठो छ? के खाने माग है? आज चाहिँ म भदाईको घरमा भान्से है। सेरु, सेरु, प्रकिस, सुक्तुपाङ।
हजुर। हजुर।
माम कस्तो छ मामुले पकाएको?
मिठो।
भाइ रिकी, कस्तो छ?
हजुर। मिठो।
म त मिठो पकाउँछु नि त। म को हो भन त?
मामु।
म को हो रिकी?
निशाना दिदी।
म को हो?
निशाना फुपू।
म को हो? अर्को सानो कान्छा, सानो कान्छा। थोते बुढा। आज घरमा कामसाम गरिवरी नाघी झरेको छु दाजुहरूकोमा। अनि यहाँ भदैहरू मात्रै छ र खानासाना पकाएर खुवाइवरी म पनि अब चाहिँ खानु थालेँ साथीहरू।